यहाँ सबैलाई नमस्कार छ। यो भिडियोमा साथीहरू हामीले शिक्षक सेवा आयोग गणित विषय माध्यमिक तहको र निम्न माध्यमिक तहसँग पनि सम्बन्धित विषय र एकजना मेरो कोर्सको अध्येता सर हुनुहुन्छ, उहाँले चाहिँ राख्नुभएको क्वेसन हो यो। प्रवीण पौडेल सरले राख्नुभएको क्वेसन। वास्तवमा दुईवटा क्वेसन छ त्यसमा, मैले यसलाई चाहिँ टुक्रियाएको छु। पहिलो क्वेसन यो चाहिँ सेकेन्डरी लेभलको टिएससी इक्जाममा सोधेको क्वेसन पनि हो। Why ST is considered as best measure of dispersion? यो स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ डिस्पर्सनको बेस्ट मेजर भनिन्छ किन भनेर चाहिँ क्वेसन सोधेको छ। अब यो क्वेसनको एन्सर लेख्दाखेरि हामीले के कुरा छुटाउनु भएन, त्यो चाहिँ हामी यहाँ आज छलफल गर्छौँ। अब स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ बेस्ट मेजर किन भनेको हो त भने यसमा तिन चारवटा कारणहरू चाहिँ हामीले छुटाउनुहुन्न। एउटा कुरा चाहिँ ए भनौँ, it uses all data points. Standard डेभिएसनको calculation गर्दाखेरि सबै डाटा पोइन्टहरू प्रयोग हुन्छ। तपाईँहरूलाई थाहा छ, स्ट्यान्डर्ड डेभिएसनको निकाल्ने प्रोसेस फर्मुला जान्नुभएको छ। त्यहाँ हेर्नुभयो भने प्रत्येक डाटा पोइन्ट चाहिँ प्रयोग गरेको हुन्छ स्ट्यान्डर्ड डेभिएसनले। कतिपय डेभिएसनले, कतिपय डिस्पर्सनले चाहिँ कस्तो गर्छ भने त्यो सबै डाटा पोइन्टहरू प्रयोग गर्दैन। फर इक्जाम्पल रेन्जको कुरा गर्नुभयो भने रेन्जले लार्जेस्ट भ्यालु र स्मलेस्ट भ्यालु मात्र हेर्छ हैन, त्यस्तो। तर डिस्पर्सनले चाहिँ के गर्छ भन्दाखेरि सबै डाटा पोइन्टहरू प्रयोग गर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा कारण है, एउटा कारण चाहिँ बेस्ट मेजर मान्नुको एउटा कारण हो। अर्को मेजर यसको कुरा के हो भने यो स्ट्यान्डर्ड डेभिएसन र सँगसँगै आउने चाहिँ त्यसको चाहिँ म्याथमेटिकल अपरेसनहरू अथवा प्रपर्टिजहरू, यसको म्याथमेटिकल प्रपर्टिजहरूले गर्दाखेरि यसलाई चाहिँ अरूभन्दा फरक बनाएको छ। यो भन्न खोजेको के हो भने जस्तै एउटा हो कम्बाइन्ड एसटी। यदि दुईवटा डाटाको चाहिँ स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने हामीले तिनीहरूको चाहिँ कम्बाइन्ड एसटी निकाल्न सक्छौँ। तर मिन डेभिएसन जस्तै मान्नुहोस् एउटा चाहिँ डाटा सेट छ जसमा यान चाहिँ 5 छ, त्यसको मिन डेभिएसन चाहिँ 7 छ सपोज। अर्कोमा चाहिँ यान 8 छ, यसको मिन डेभिएसन 10 छ सपोज, हैन, फर इक्जाम्पल लिएको है मैले। अब यो इन्फर्मेसनबाट हामीले अथवा कुनै पनि इन्फर्मेसनबाट अब कम्बाइन्ड मिन डेभिएसन कति हुन्छ भनेर हामीले निकाल्न सक्दैनौँ। तर हामीले स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भन्ने सेक्सनमा चाहिँ हामीले त्यसको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ आवश्यक डाटाहरू दियो भने। त्यो पनि यसको एउटा राम्रो पोइन्ट हो। यो बेटर, अरूभन्दा बेटर हुनु एउटा कारण हो म्याथमेटिकल प्रपर्टिजहरू अन्तर्गत। त्यस्तै अर्को एउटा प्रपर्टी के हो भने दुईटा भेरिएबलको भेरिएन्स, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो, त्यसले गर्दा भेरिएन्सको जे जे प्रपर्टीहरू हुन्छ त्यसलाई हामीले स्ट्यान्डर्ड डेभिएसनसँग जोडेर कुरा गर्न सक्छौँ। दुईटा भेरिएबल एक्स र वाईको भेरिएन्स चाहिँ एक्स प्लस why गर्दाखेरि आउने एन्सर चाहिँ यो सधैँ variance of x plus variance of y हुन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यहाँ प्लस माइनस जे भए पनि यहाँ प्लस नै हुन्छ। यो प्रपर्टीले गर्दा के भयो भने दुईवटा फरक फरक भेरिएबलको भेरिएन्स दिएको छ र तिनीहरूको समको भेरिएन्स निकाल्नु पर्यो भने हामीले समको भेरिएन्स इक्वल टु भेरिएन्सको सम हुन्छ। यो पनि एउटा म्याथमेटिकल प्रपर्टी हो। यसले गर्दा पनि यो भेरिएन्स अथवा भनौँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ बेस्ट मेजरको रूपमा स्थापित भएको छ। यो पनि एउटा कारण भयो। त्यस्तै गरी अर्को कुरा हेर्नुभयो भने यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ सेन्सिटिभ टु लार्जर डेभिएसन। कुनै डाटा सेटमा कुनै भ्यालु चाहिँ आउटलायर छ अथवा भनौँ त्यो डेभिएसन बढी छ भने त्यस्तो बेलामा चाहिँ स्ट्यान्डर्ड डेभिएसन त्योप्रति सेन्सिटिभ हुन्छ। यो भन्न खोजेको के हो भने कुनै एउटा डाटा सेट लिनुहोस् र एउटा चाहिँ त्यसमा एकदमै ठुलो खालको भनौँ न, जस्तै 2 3 6 एउटा चाहिँ 90 छ भने अब यसको मिन डेभिएसन निकाल्नुहोस् अनि त्यसपछि यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भने स्ट्यान्डर्ड डेभिएसन धेरै आउँछ। त्यसको अर्थ के हो भने यो लार्जर भ्यालुप्रति इन जनरलमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन सेन्सिटिभ छ बढी, अरू भेरिएन्सहरूभन्दा यो चाहिँ बढी सेन्सिटिभ छ। यसले गर्दा पनि यसलाई बेस्ट मेजरको रूपमा उपस्थित हुन सजिलो भयो, बेस्ट मेजर बन्न यसलाई सहयोग पुग्यो। त्यो पनि अर्को एउटा कारण भयो। अर्को एउटा चाहिँ यसको युनिट, स्ट्यान्डर्ड डेभिएसनको युनिट चाहिँ same unit with data set, data सेटसँग same unit हुन्छ। जस्तै कुनै डाटा सेट सेन्टिमिटरमा छ भने त्यसको स्ट्यान्डर्ड डेभिएसनको युनिट पनि सेन्टिमिटरै हुन्छ। यसले गर्दा के हुन्छ भने त्यो भ्यालुलाई त्यो डाटा पोइन्टसँग जोडेर एक्सप्लेन गर्न, इन्टरप्रिटेसन गर्न सजिलो हुन्छ। सबै डेभिएसनमा यस्तो हुँदैन। तपाईँको एब्सोल्युट मेजर अफ डिस्पर्सन सबैमा यस्तो हुन्छ। जस्तै मिन डेभिएसनमा पनि युनिट सेम हुन्छ डाटा सेटसँग, त्यसपछि गएर यो भेरिएन्समा पनि हुन्छ, रेन्जमा पनि हुन्छ, यसमा पनि हुन्छ। स्ट्यान्डर्ड डेभिएसनमा, भेरिएन्समा हुँदैन, सरी, स्ट्यान्डर्ड डेभिएसनमा पनि हुन्छ। त्यो भएर पनि यसलाई एउटा बेस्ट मेजरको रूपमा चाहिँ लिन सकिन्छ। अरूसँग भएको गुण यसमा पनि हुनु पऱ्यो नि, बेस्ट भनेर फेरि अरूमा भएको गुण यसमा हुनै हुन्न भन्ने कुरा होइन, यसमा त्यो गुण पनि छ एउटा। त्यस्तै गरी अझै महत्त्वपूर्ण कुरा के छ भने मैले चारवटा लेखेँ, यसलाई मेटिदिएँ, बोर्डको भाग नदेखेला। त्यस्तै अर्को एउटा रिजन के हो भने यसको चाहिँ हायर म्याथमेटिकल प्रपर्टिजहरू छ जो अरू डिस्पर्सनमा, अरू डेभिएसनमा भेटिन्न। हायर म्याथमेटिकल प्रपर्टिज भन्न खोजेको के हो भने साथीहरू, एउटा चाहिँ यसबाट हामीले नर्मल डिस्ट्रिब्युसन बनाउन सक्छौँ अथवा नर्मल डिस्ट्रिब्युसनमा यसको प्रयोग हुन्छ स्ट्यान्डर्ड डेभिएसन गरेर। अर्को चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसनको सहायताले यदि डाटा सेट चाहिँ नर्मल अथवा एप्रोचिङ टु नर्मल छ भने मिन र स्ट्यान्डर्ड डेभिएसनको सहायताले त्यस कति टाढा टाढा छन् डाटाहरू भन्ने कुरा पत्ता लगाउन सकिन्छ। तपाईँहरूले कतै पढ्नु पनि भयो होला, यो x bar minus plus minus 1 sigma, यो बिचमा चाहिँ 68% करिब करिब डाटाहरू यही बिचमा हुन्छ। मिनबाट एक स्ट्यान्डर्ड डेभिएसन राइटतिर पोजिटिभतिर र एक युनिट चाहिँ नेगेटिभतिर लेफ्टतिर चाहिँ त्यो जो इन्टरभल हुन्छ त्यो इन्टरभलमा चाहिँ 68% डाटा हुन्छ। त्यस्तै x bar plus minus 2 standard डेभिएसनमा 95.45% data अटाइरहेको हुन्छ जहिले पनि, र x bar plus minus 3 standard डेभिएसनमा चाहिँ मलाई लाग्छ 99.7%, लगभग 100 भन्नुहोस्। अब 100 भनेर एउटा चाहिँ आउटलायर हुनसक्छ, त्यही भएर 99.7% चाहिँ डाटा सेटहरू चाहिँ x bar plus minus 3 सिग्मामा रहन्छ। हेर्नु त, सिग्माले यति ठुलो म्याथमेटिकल प्रपर्टी बोकेको हुन्छ। त्यसले गर्दा यो पाँचवटा कारणहरू, यो वास्तवमा 5 हो, यहाँ डी होइन ई हो। यो पाँचवटा कारणहरूले गर्दाखेरि यो डिस्पर्सन स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ बेस्ट मेजर अफ डिस्पर्सन अथवा हाइएस्ट के भन्ने हाइएस्ट क्रेडिबिलिटी अफ डिस्पर्सन भनेर भन्न सकिन्छ। सँगसँगै तपाईँले यदि यही क्वेसन 10 मार्क्समा आयो भने के पनि जोड्न सक्नुहुन्छ भने यसलाई चाहिँ हामीले सिभी निकाल्ने बेला पनि युज गर्छौँ। कोएफिसिएन्ट अफ भेरिएन्स निकाल्ने बेलामा x bar sorry sigma upon x bar into 100%। यसको इन्टरप्रिटेसन, यसको मिनिङ के हो भन्दा मिनको कति पर्सेन्ट चाहिँ भेरिएबिलिटी छ त डाटा सेटमा मिनको रिफरेन्समा मिनको कति पर्सेन्ट डाटा चाहिँ भेरिएबिलिटीमा खर्च भएको छ, मिनको कति पर्सेन्ट चाहिँ भेरिएबिलिटी छ भन्ने कन्सेप्ट हो यो। यहाँ पनि फेरि हाम्रो सिग्मा प्रयोग भएको हुन्छ।
यी कुराहरूलाई जोडेर लेख्नुभयो भने 5 मार्क्समा आयो भने पोइन्टहरू मेन्सन गरेर सरसर्ती जाँदा हुन्छ। 10 मार्क्समा आयो भने थोरै एक दुई लाइन चाहिँ यसरी एक्सप्लेनेसन यो कुराहरू जोडिदिएर लेख्नुभयो भने कम्प्लिट हुन्छ। जनरली यो 5 भन्दा थोरै मार्क्समा पनि आइरहेको हुन्छ कहिलेकाहीँ, त्यसलाई चाहिँ हेर्नु होला। ल, एउटा क्वेसन चाहिँ सरको यो थियो है। अब अर्को क्वेसनमा जाउँ। सरको अर्को क्वेसन के थियो भने त्यो क्वेसन लेख्दाखेरि यहाँ धेरै लेन्थी हुन्छ, म तपाईँहरूलाई बताउँछु, तपाईँहरू बुझिहाल्नुहुन्छ। कुनै एउटा डाटा सेट छ भने त्यसको मिन डेभिएसन निकालियो भने एउटा एन्सर आउँछ, अनि स्ट्यान्डर्ड डेभिएसन निकालियो भने अर्को एन्सर आउँछ। तर दुइटैको इन्टरप्रिटेसन हेर्दाखेरि के बुझिन्छ भने डाटाहरू मिनबाट कति टाढा छन् भन्ने कुराको मेजरमेन्ट हो भनेर फेरि उल्लेख गरेर हुन्छ। अब त्यो एउटै चिज डाटाहरू मिनबाट कति टाढा छन् भन्ने कुराको पनि कसरी दुईवटा एक्सप्लेनेसन हुनसक्छ त, त्यो कसरी इन्टरप्रिटेसन दुईवटा हुनसक्छ एउटै चिजको भन्ने चाहिँ सरको चाहिँ क्वेसन छ, प्रवीण सरको। यो कुराले चाहिँ म डिल गर्ने कोसिस गर्छु। एउटा डाटा सेट लेखौँ, 5, 6, 8, 10 एन्ड 11। अब यसको चाहिँ मिन निकालौँ। यसको मिन भनेको सबैलाई जोडेर चाहिँ 5ले भाग गर्नु पर्यो। 6 5 11, 19, 29, 40, 5 भनेको 8। यसको मिन चाहिँ 8 भयो है। अब अलिकति मैले यसलाई थोरै फरक किसिमले लेख्छु है सर म्याडमहरू। यसको मिन चाहिँ 8 भयो, यो बुझ्नुभयो तपाईँहरूले कसरी भयो भनेर, एक्स बार पनि हान्नु। अब यो 5बाट 8सम्मको डिफ्रेन्स कति छ? -3 छ। 5 माइनस 8 गऱ्यो भने -3 छ। 6बाट 8को डिफ्रेन्स गऱ्यो भने यो -2 छ। 8बाट 8को डिफ्रेन्स गऱ्यो भने 0 छ। 10बाट 8को गऱ्यो भने 2 छ। मैले माथिबाट तल घटाइरहेको छु, एक्स माइनस एक्स बार गरिरहेको छु। 11बाट 8 घटायो भने 3 छ। अब फर्स्ट डेभिएसन भन्छ यसलाई, टेकन फ्रम मिन, मिनबाट लिएको फर्स्ट डेभिएसन यो भयो। यसको सम सधैँ 0 हुन्छ, यो जोडेर हेर्नुहोस्, यो जहिले पनि 0 हुन्छ। अब म्याथमेटिक्समा जुनसुकै डाटा सेटको पनि 0 हुन्छ त्यो सम भने त्यो क्यालकुलेसनको त केही मिनिङ भएन नि, त्यसबाट त केही कुन डाटा सेट बढी भ्यारिएबल छ, कुन डाटा सेट बढी एक ठाउँमा छ, त्यो के भनौँ त्यसलाई कम्प्याक्ट छ भन्ने कुरा त निकाल्न सकिएन। अब यो नेगेटिभलाई हटाउने कसरी त भन्दाखेरि दुईवटा उपाय आयो। एउटा उपाय के आयो भने -3 भए पनि यसलाई प्लसै लेखिदिउँ भन्ने आयो र यिनीहरूको एभरेज निकालिदिउँ, माइनस भए पनि प्लसै लेखिदिउँ, एभरेज निकालिदिउँ। यसलाई हामीले मिन डेभिएसन भन्छौँ है। यसको एन्सर 2 आउँछ, मिन डेभिएसन भन्छौँ। अर्को एउटा टेक्निक के आयो भने होइन, माइनस आयो भने सुन्नुहोस् है, खास कुरा यहीँनिर लुकेको छ, माइनस आयो भने प्लस किन लेख्ने, आएको चिजलाई इग्नोर किन गर्ने? अब इग्नोर नगरौँ भने फेरि 0 हुन्छ सम गर्दा भने अर्को उपाय के गरौँ भने यो डिफ्रेन्स जति आउँछ त्यसलाई स्क्वायर गरिदिउँ, -3को पनि स्क्वायर गरिदिउँ अनि -2को पनि स्क्वायर गरिदिउँ अनि 0को पनि स्क्वायर गरिदिउँ अनि 2को स्क्वायर गरौँ अनि 3को स्क्वायर गरौँ र स्क्वायरहरूको चाहिँ एभरेज लेखौँ, स्क्वायरहरूको एभरेज लेखौँ। 26/5 भयो। अब डेसिमलमा यसलाई 5.2 लेख्दा पनि भयो र त्यसको अन्डर रुट गरौँ, त्यसलाई नै एसटी भनिन्छ। त्यसको अन्डर रुट गरौँ, त्यसलाई नै एसटी भनिन्छ। अब हेर्नुहोस् है, अब यहाँनिर चाहिँ सरको प्रश्न के छ भने यो 2 भनेको के हो भने यो 8बाट यी डाटा सेटहरू कति टाढा छन् भन्ने कुराको एभरेज हो भन्ने। यहाँ 8बाट 5 कति टाढा छ त त्यसो भए भन्दाखेरि एभरेजमा 2ले टाढा छ, यहाँ एक्ज्याक्ट 3 छ। तर कुरा त मिलिरहेको छैन नि, किनभने 8बाट 5 पोजिटिभ टाढा छ भने त 8बाट 10 त नेगेटिभ टाढा छ नि त। यो एभरेजको पनि यहाँ मिनिङ त्यसरी लगाउन मिल्दैन क्या है। In an average positive difference 2 छ भनेर भन्नु पर्यो। र यसको मिनिङ के हो भन्दा यो एभरेज डिफरेन्स होइन, तर डिफरेन्सको कन्सन्ट्रेसन, त्यो भिन्नताको एकाग्रता अथवा त्यो भिन्नताको जोड इन जनरलमा चाहिँ कहाँ छ त्यसको फोकस भने 2.28मा छ। म यसलाई एउटा इक्जाम्पलबाट थप थोरै फरक चाहिँ सिनारीको इक्जाम्पलबाट प्रश्न पार्ने कोसिस गर्छु है। हामीले के सोध्छौँ भने साथीहरू, 1 छ, अनि 9 छ। 1 र 9 को ठिक्कै बिचमा पर्ने नम्बर कति हो त्यहाँ राखेर भर्नुहोस् भन्यो भने हामी के सोच्छौँ भने 9 र 1 जोड्यो भने 10 हुन्छ, 2ले भाग गऱ्यो भने 5 हुन्छ, ठिक बिचमा पर्छ भनेर सोच्छौँ। यो ठिक छ, तर यो पनि त ठिक छ नि, 1 3 9 3 पनि ठिक छ, 3 पनि 1 र 9 को ठिक बिचमा छ। कसरी छ हेर्नुहोस्, यहाँ डिफ्रेन्सको हिसाबले बिचमा छ, यो डिफ्रेन्स पनि 4 छ, यो डिफ्रेन्स पनि 4 छ, यहाँ मल्टिप्लिकेसनको हिसाबले ठिक बिचमा छ नि त। त्यही भएर यो बिच भन्ने कुराको पनि हामीले हेर्ने दृष्टिकोण के हो, यो डिफ्रेन्स हो कि मल्टिप्लिकेसन हो? मल्टिप्लिकेसन हो भने त 3 बिचमा हुन्छ नि त, 1 3 जा 3, 3 3 जा 9 हुन्छ, तर डिफ्रेन्सको कुरा भने 5 बिचमा हुन्छ। हो, त्यसै गरी यो पनि हामीले जो पढिरहेको छौँ अर्थमेटिक एभरेज, यो अर्थमेटिक एभरेज होइन। किन भन्दाखेरि यहाँ 8बाट यी डाटा पोइन्टहरूको एभरेज डिफ्रेन्स त सधैँ 0 हुन्छ, किनकि यो सम सधैँ 0 हुन्छ। यो एब्सोल्युट समको एभरेज हो भने यो एब्सोल्युटको एभरेज हो भने यो स्क्वायरको एभरेज हो, बुझ्नुहोस् है। यो एब्सोल्युटको एभरेज हो, यो स्क्वायरको एभरेज हो। स्क्वायरको एभरेज ल्यायो हुनाले पछि गएर फेरि अन्डर रुट गरेको, त्यही भएर यो दुईटा यसको इन्टरप्रिटेसन चाहिँ यो एभरेज अफ एब्सोल्युट डिफरेन्स भयो। त्यहाँ पनि त त्यो अलिकति ट्विस्ट छ नि त, एभरेज अफ एब्सोल्युट डिफरेन्स भन्नु पऱ्यो, डिफरेन्स मात्र भन्नु पाउनुहुन्न तपाईँ, डिफरेन्सको मात्र एभरेज होइन त्यो। यो के हो भन्दाखेरि यो एभरेज अफ स्क्वायर हो, तर त्यसलाई के गरेको फेरि रुट गरेको। किन रुट गरेको? पहिला स्क्वायर गरेको छौँ नि त हामी। यो किन गर्नु पऱ्यो भने गर्नु परेको चाहिँ यो माइनस हटाउनलाई हो, तर पछि यसले चाहिँ धेरै फाइदा दियो। यति फाइदा दियो कि स्ट्यान्डर्ड डेभिएसन त बेस्ट मेजर अफ डिस्पर्सन बन्यो। किन बन्यो अघि हामीले छलफल गऱ्यौँ र मलाई लाग्छ यो कुरा बुझ्नुभयो होला। म फेरि एकचोटि यसलाई चाहिँ रिपिट गर्छु। मिन डेभिएसन भनेको एभरेज अफ एब्सोल्युट डिफरेन्स हो। ए बाबा, एब्सोल्युट डिफरेन्सको एभरेज हुनसक्छ भने स्क्वायरको चाहिँ एभरेज हुन सक्दैन? हुनसक्छ। एभरेजको स्क्वायर के अरे स्क्वायरको एभरेज हो यो, तर स्क्वायरको एभरेजलाई के गरेको भने स्क्वायर रुट गरेको। यसलाई अरू कुनै हिसाबले, जस्तो तपाईँले यहाँ चाहिँ जस्तो यो दुई दुईको दरले चाहिँ यिनीहरू टाढा छन्, यो साइन चाहिँ इग्नोर गर्ने भने जस्तो इन्टरप्रिटेसन यसको ठ्याक्कै यहाँ देखिन्न, तर यसको इन्टरप्रिटेसन चाहिँ इन्टेलेक्चुअल लेभलमा चाहिँ सेम यही तागतको छ। यसलाई यसरी बुझ्नु होला है। र यहीँ पनि तपाईँले एउटा कुरा देख्नुभयो, यो डिफ्रेन्सप्रति चाहिँ स्ट्यान्डर्ड डेभिएसन बढी सेन्सिटिभ हुन्छ। यो 2 हुँदै गर्दा यो 2.28 छ, 2 भनेको एब्सोल्युट डिफ्रेन्सको एभरेज हो, 2.28को भनेको मोस्ट लाइकली चाहिँ यहाँको एभरेज के अरे यो डिफ्रेन्स चाहिँ 2.28 हुने चान्स छ, मिनबाट 2.28 हुने डिफ्रेन्स चाहिँ हुने चान्स छ यो डाटा सेट यही हिसाबले अगाडि बढ्दै जाँदाखेरि। ल, मलाई लाग्छ यो दुईवटा क्वेसन क्लियर भयो होला। यसै गरी जो जो साथीहरू चाहिँ मेरो कोर्समा जोडिनु भएको छ उहाँहरूलाई लागेको कन्फ्युजन यसरी राख्न सक्नुहुन्छ। जो जो जोडिनु भएको छैन उहाँले पहिलोचोटि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले रेकर्ड क्लासहरू तपाईँहरूलाई उपलब्ध गराउँदै आएको छु र निमाविको माविको लागि अलग अलग अहिलेसम्म इक्जाममा सोधेका पेपरहरूको सोलुसन समेटेर अनि प्लस आफूले थपेर सबै कोर्स ढाकिने गरी कभर हुने गरी चाहिँ 25 सेट सोलुसन पनि तयार गरेको छु र निमा र माविको अलग अलग रेकर्डेड कोर्स पनि छ र त्यो लिएर जो जसले अध्ययन गरिराख्नु भएको छ तपाईँहरूलाई कन्फ्युज लागेको कुराहरू यसरी सोध्न सक्नुहुन्छ, म क्लियर गरिदिन्छु। र त्यो कोर्स लिनको लागि चाहिँ मेरो यो मोबाइल नम्बरमा वाट्सएप गर्नुहोला अथवा कल गर्नुहोला, अफिस टाइम बाहेक अरू टाइममा कल गर्नुहोस् अनि वाट्सएप चाहिँ जति बेला गर्दा पनि भयो। र यसरी चाहिँ म तपाईँलाई डाउट क्लियर सेसन पनि गरिदिन्छु। यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, यहाँहरूको सबै शुभ रहोस्।